प्रश्न नम्बर 1, ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ? Okay, team 1. I announce the team first, okay? From next time, please keep in mind, I announce the team and only they will answer. Judges, which team should answer?
ग्रस्तता।
Team 1 said Grastata. Grastata is the right answer. 20 points to team 1. So once again, reminder, मैले टिम नम्बर भनेपछि बल्ल एन्सर भन्नु होला, त्यति बेला स्टार्ट हुनेछ। ओके, क्वेसन नम्बर 2, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? Team 6. I'm sorry, your time is over. So unfortunately, we have to give negative 10. Team 6, 15 seconds are very valuable. You let it go to waste, so you get minus 10. So this question, does anybody want to attempt? Okay, Patagonian desert of South America is the right answer. So, okay, I'll bring the prizes to you, no worries. Points will not be added this time, only the prizes.
सबैलाई म आज कार्यक्रमको विशेष अतिथि यो वडाको वडाध्यक्ष र मेरो व्यक्तिगतबाट यहाँलाई हार्दिक नमस्कार छ। नमस्कार। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। निरन्तर चलिरहेको छ। विद्यालयले तय गरेको सेड्युल अनुसार अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। हिजो मात्रै शिक्षा सदनले साथ दिने खेलकुदको चाहिँ कार्यक्रम समापन गरिरहेको थियो। सबैले सप्ताहव्यापी कुनै 2 दिन कुनै 1 दिन गर्दै यो वडा नम्बर 15मा 19वटा निजी विद्यालय, 4वटा सामुदायिक विद्यालय छन्, जम्मा 23वटा विद्यालय। त्यसमा सबै धरानका चाहिँ 96वटा निजी विद्यालय, 55वटा गाह्रोली सामुदायिक विद्यालय, झन्डै झन्डै 150-55वटा विद्यालयहरू द्रुत गतिमा आफ्नो आफ्नो विद्यालयले बनाएको वार्षिक क्यालेन्डर अनुसार कार्यक्रम गरिरहेको हुँदा आज पनि मलाई यो 15 नम्बर वडा स्थित श्यामचोकमा रहेको हेविस्कस स्कुलले बोलाएर म लगायत प्रदेशसभाका मान्य प्रमुख अतिथि राखेर साथी राखेर कार्यक्रम गर्नुभएको छ। तपाईँ यस विद्यालयका व्यवस्थापन तथा सबै सर मिस अत्यन्त सक्रिय हुनुहुन्छ। सक्रियताका साथ क्यालेन्डरका अनुसार कार्यक्रम गर्नुभएको छ। तपाईँहरूलाई हार्दिक बधाई छ, धन्यवाद छ। पढाउने मात्रै पढ्ने मात्रै होइन, आउटर नलेजहरू बाहिरका ज्ञानहरू लिने। अहिले जसरी यहाँ अलिक लामो समयसम्म हामी बस्थ्यौँ, सुरुदेखि नै आउने जमर्को त गरिहाल्यौँ, तर बिदाको दिन हामीलाई तह तह अनुसारका कार्यक्रमहरू हुँदाखेरि त्यहाँ बोलावट हुन्छ, जानै पर्छ। र यस्तो विद्यालयको प्रोग्राम कार्यक्रममा आउन हामीलाई इच्छा हुन्छ, किनभने यो ज्ञानवर्धक कुराहरू हुन्छन्। विद्यालय विद्यालय नै हो, अन्य कार्यक्रम भाषण भूषण भाषण भूषण नै हो। विद्यालयमा आउँदाखेरि यी भाइ बहिनी मसिना भाइ बहिनीले यति उत्कृष्ट चाहिँ प्रश्नको उत्तर दिन त्यो तहमा पुगेर सफल हुनुभएको छ, हुनुपर्ने छ। यसो हुँदा जो जसले फर्स्ट सेकेन्ड थर्ड सेड्युलमा हामीले हेऱ्यौँ, तपाईँहरू जो जो उत्कृष्ट हुनुभयो तपाईँहरूलाई पनि बधाई छ, हुन चाहनुहुनुभयो तपाईँहरूलाई पनि बधाई छ। यहाँ हार जित कुरा आउँदैन, कोसिस हो। यो कार्यक्रममा हामी अलिक त्यो स्थान पुग्नु सकेनौँ होला, तर यसलाई टेकेर अब अर्को सालको अथवा यो वार्षिक क्यालेन्डरमा रहेका अन्य विद्यालयमा जाँदा चाहिँ यस्तो कार्यक्रममा जाँदा तयारीका साथ जानुपर्छ र अब अर्कोपल्ट तपाईँहरू यो उत्कृष्ट चाहिँ अङ्क प्राप्तका लागि त्यो स्थान प्राप्त उन्मुख हुनुहोस्। चाहिँ अलिक निष्क्रिय भएर खतरक्क भएर ब्याक नहुनुहोस्। जहाँ हिँड्दाखेरि ठेस लाग्छ, दुख्छ, अनि अब फेरि त्यो ठोकिनु हुँदैन, अब नठोकिने गरी हिसाबले अगाडि बढिन्छ, त्यहाँ उत्कृष्ट होइन्छ। कोसिस सबभन्दा ठुलो कोसिस गर्नुहोस् भाइ बहिनीहरू। र दुवैतर्फलाई हार्दिक वडा अध्यक्षको तर्फबाट मेरो व्यक्तिगतबाट धन्यवाद दिँदै यो हेविस्कस स्कुलले सम्झेर आदरणीय गङ्गा सर, सबै टिमका प्रिन्सिपल, टिमका आदरणीय सम्पूर्णले सम्झेर बोलाइदिनु भयो, यो चाहिँ नि अवसर दिनुभयो, धन्यवाद दिँदा आगामी दिनमा पनि यसरी चाहिँ उपस्थित हुनेछौँ। अर्को गर्दै क्रियाकलाप र क्यालेन्डर अलिक मजबुत बनाएर लानुहोस्, कन्जुसाइ नगर्नुहोस्। यस्तै हो, पैसा चाहिन्छ, पैसा मान्यज्यू आउनु भएको छ, हामी वडा अध्यक्ष नै आएका छौँ, नगर प्रमुख उपप्रमुख अहिले पैसै पैसा छ, तर कहाँ कुन स्रोतबाट पैसा दिन मिल्ने नमिल्ने भन्ने त्यो सूत्र, मार्गदर्शनहरू, सिद्धान्तहरू हुन्छन्। त्यहाँ बजेट बनाउने कुराहरूमा त्यो भित्र रहेर काम पैसा प्रस्ताव राख्दाखेरि दिन मिल्ने कि नमिल्ने भन्ने कुरा पनि हुन्छ, त्यो भित्र रहेर काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नडराउनुहोस्, बजेटहरू बनाउनुपर्छ। क्यालेन्डर बन्ने बित्तिकै बजेट हुन्छ। त्यसमा सबैले सक्रिय साथ आफ्नो कार्यक्रम सेड्युल तयार गर्नुभएको छ। देखिने गरी श्यामचोकमा रहेको यो धरान 15को बिच श्यामचोकमा रहेको हेविस्कस स्कुल कि यति उत्कृष्ट स्थानमा पुग्छ भनेर अलिक सोच कम्ती नै थियो। यहाँका वरिपरिका सामाजिक संस्थाका प्रमुखहरू, अभियन्ताहरू आएर साथी राखेर कार्यक्रम गर्नुभएको छ। अगाडि कोसिस गर्नुहोस्, गन्तव्य स्थानमा पुगिनेछ। हार्दिक बधाई छ भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
यहाँ हुनुहुन्छ। स्थानीय सरकारले नै विद्यालयमा बजेटहरू छुट्याएर काम गरिराख्नु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। प्रदेश सरकारलाई पनि हामीले घचघचाइरहेका छौँ। अहिले तीन तहको सरकार रहेको छ र सङ्घीय सरकारलाई भनिरहेछौँ, जुन हामीले एउटा विद्यालयमा बालबालिकाहरूलाई शिक्षाको क्षेत्रबाट अगाडि बढाउनको लागि हामीले प्रदेश सरकारले पनि एउटा काम गर्नुपर्छ। प्रदेश सरकारले बजेटहरू छुट्याएको छैन। शिक्षाको क्षेत्रमा हामीले पहिलो प्राथमिकतामा राखेर शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर हामीले बजेट बनाउनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। र सङ्घीय सरकार जुन विद्या भट्टराईज्यूलाई पनि मैले गएर भने अस्ति काठमाडौँमा, उहाँले कार्यविधि बनाएर काम गर्न तयार गर्दैछु भनेर भनिराख्नु भएको छ। त्यसकारण जुन अहिले हाम्रो सामुदायिक विद्यालयहरूमा धेरै कठिन छ बालबालिकालाई प्रविधि मैत्री शिक्षा दिन नसकेर, त्यसकारण हामीले बोर्डिङ स्कुलहरूमा त स्मार्ट बोर्डबाट कम्प्युटरबाट पढ्न पाइरहेछ बालबालिकाले, तर सामुदायिक विद्यालयमा एउटा कम्प्युटर पनि छैन, स्मार्ट बोर्ड पनि छैन। तर हामी प्रदेश सरकारमा बसेर बजेट विनियोजन गर्दाखेरि सामुदायिक विद्यालयमा स्मार्ट बोर्डको लागि बजेट छुट्याउँदा त्यो बजेट पनि छुटिएको छैन। त्यसकारण हामी आफैले दुखी छौँ। शिक्षाको क्षेत्रमा भविष्यका कर्णधार त बालबालिका नै हो। हामीले यस बालबालिकालाई प्रविधि मैत्रीबाट हामीले शिक्षा दिन पायौँ भने भोलि गएर देशको राज्यको सम्पत्ति भनेको नै बालबालिका हो। बालबालिकालाई राम्रो शिक्षा र संस्कारले सुसंस्कृत गऱ्यौँ भने भोलिका कर्णधार त यिनीहरू नै हुन्। त्यसकारण हामीले अहिले तिनैवटा तहको सरकारलाई आवाज उठाइरहेका छौँ। त्यसकारण मलाई आज यस कार्यक्रममा प्रमुख अतिथि बोलाइदिनु भएर कार्यक्रममा केही कुरा राख्ने अवसर दिनुभएकोमा यस विद्यालयका सम्पूर्ण आयोजक टिमलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो भनाइ अन्तर्गत बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा पनि जानुपर्ने भएकोले हतार गरेको। धन्यवाद।